अनि तिमीलाई हिजो त्यो भन्दाखेरि चाहिँ नराम्रो लाग्यो कि लागेन, नाच्न नदिने भन्दाखेरि? नराम्रो लाग्यो।
नराम्रो लाग्छ नि हामीलाई त, नराम्रो लाग्यो भन्छ।
त्यही त, अब हाम्रो मन मिलेपछि यो के हो त है, जात भात भन्ने कुरा त
मैले यस्तो कुरा मैले यिनीहरू दुइटालाई मैले पहिल्यैदेखि भनिरहेको थिएँ त्यही पनि।
सुरुमा भन्नुभयो भन्नु रुन्चेको सन्तान रे, रुन्चे घर रे, त्यो जग्गा किनेर, अब जग्गा किनेर सामानहरू किनेर घर बनायो भए छुट्टै कुरा हुन्थ्यो।
अब रुन्चेको सन्तान अनि रोएर घर, रुन्चे घर भन्नुभएको कि हामीलाई। अब बनाएको नि होइन, यो मामाहरूको हो, त्यही नि मामाहरूकै पुरानै सामान हो।
यो मामाहरूकै जग्गामा हामीले बनाएको घर हो, यो भत्काएर सामानहरू है कस्तो छ, बाध्यता हो, मान्छेको बाध्यता।
हामीले पनि रहरले होइन हजुर, हामीले बनाएको बाध्यता हो।
नमस्ते सबैलाई।
नमस्ते सबैजनालाई।
म त भन्नै भएन, यसै मात्रै गरेँ।
ल ल केही छैन। अनि जे होस्, हिजोको भिडियो अपलोड गरिएर चाहिँ अब राम्रो भन्ने नराम्रो भन्ने हुन्छन् होइन, त्यो सबै राम्रो राम्रो हुन्छ भन्ने पनि छैन। दुनियाँमा मान्छेहरू जम्मै राम्रा नराम्रा हुन्छ भन्ने पनि छैन, राम्रा नराम्रा मिसेर हुन्छन्। सो कमेन्टहरू देखेँ मैले थुप्रै, खुसी लाग्यो, माया गर्ने मान्छेहरू नि हुनुहुन्छ भनेर।
माया गर्ने धेरै हुनुहुन्छ, गाली गर्ने एकजना दुईजना नि होइन।
एक दुईजना अब नेगेटिभ कमेन्ट त इग्नोर गर्न पर्ने हो हुन त है, तर पनि त्योमा उहाँलाई नै बुझाऊँ न, अलिकति नबुझेको हुन्छ नि त, के सोच्न पऱ्यो नि त, थिङ्किङ जम्मैको के भन्छ अरे बुझाउनु पऱ्यो नि, क्लियर हुनु पऱ्यो है कुरा, के कारणले हामीले भिडियो बनायौँ, के भइरहेछ, के कारण।
के कारणले हो, कसो हो?
भिडियो पुरा नहेरिकन यतिकै कमेन्ट गर्ने पनि छन् कि मान्छे होइन, क्लियरली हेर्नु पऱ्यो। अनि त्यो अब रेगुलर भ्युवरहरूलाई त थाहा हुन्छ के भइरहेछ कस्तो भइरहेछ भन्ने। अब डेली लाइफ भनेकै त्यही त हो नि, जम्मै आफ्नो दैनिक जीवनमा चाहिँ जस्तो भइरहेको त्यही घटनाहरूलाई देखाउने, एक्सप्लेन गर्ने, हजुरहरूलाई बताउने त्यही त हो नि। सो कुनै देखावट गरे होइन, कुनै त्यो आफ्नो फ्यामिली ड्रामा देखाएको यताउता, त्यो भनेको यो कामै यही हो कि भनौँ न। भिडियो बनाएपछि हुन्छ नि भ्लगको काम, भ्लगिङ भनेको के हो त, त्यही त हो नि। अब
तिमीले पढाऊ, हाम्रो अँ भनेको ल पढा टिचर जस्तै।
टिचर हामी।
म गएँ है सर, एकछिन काम छ।
त्यही हो गाइज, म क्लियर के भयो भने कतिलाई फेरि लागेको छ पैसा दिएर यसो दबाब गऱ्यो भनेर, त्यो कुरा पनि त्यो त्यस्तो होइन। उहाँ बाहिरकोले चाहिँ केही भन्नु भएन, उहाँहरू त देउतै बराबर हुन्। उहाँहरूले चाहिँ जे होस् हामीलाई पैसा दिएर आफ्नो घरकै प्रब्लम सल्भ गर, घर बनाऊ यताउता भनेर भन्नुभयो। उहाँहरूले चाहिँ केही भन्नु भएन जातभातको। अनि रह्यो हाम्रो फ्यामिली प्रब्लम चाहिँ अब यस्तो हो कि दाईको बारेमा हामीले नराम्रो के भन्यो त, भनेको छैन, बस फोन गरेन भनेर भनेको।
त्यस्तो नराम्रो भने होइन, आफ्नो छोरा हो।
आफ्नै घरको मेम्बरको बिजेत गर्छौ रुन्चेको सन्तानहरू, अनि त्यसपछि अर्को छोरा जापान पुगेको किन उसको आँखामा बिजेत गरेको, यो इन्टरनल कुरामा उसलाई अनफेयर गर्ने राइट छैन तिमीहरूको रे। आफ्नो छोरालाई केही भन्ने अधिकार हुँदैन आमाको, आफ्नै आमाको।
त्यही नराम्रो त केही भनेको छैन।
के नराम्रो भने त, के
मेरो छोरालाई नराम्रो लागेको छैन भनेपछि अरूलाई नराम्रो किन लाग्नु पर्यो?
कमेन्ट गर्ने कि खै को हो नाम, तोर्जन पुन भने कि के भन्यो, तोरण पुन,
कमेन्टमा भनेको कि। तर उहाँले आफ्नो तोरण हो, मान्छे फोटो नि राख्नु भएको छैन।
ल तोरण पुन रहेछ है, उहाँले कमेन्ट गर्नुभएको छ। पहिला पहिला त राम्रै कमेन्ट गर्नुभएको रहेछ, पहिला 100K पुग्दाखेरि पनि ह्युज कङ्ग्रेचुलेसन यताउता भन्नुभएको रहेछ होइन।
उहाँले पहिला नि गर्नुभयो, हेरिराख्नु भएको।
तर अहिले चाहिँ खै के भयो I don't know, अब हामीले गलत बोल्यौँ कि के भयो, हामीबाट गल्ती भयो होला, हजुरको मन दुख्यो, हजुरलाई रिस उठ्यो होइन, अनि हामीलाई यस्तो भन्नुभयो। हुन त ठिक छ, तर भन्ने तरिका हुन्छ एउटा, रुन्चेको सन्तान रे, रुन्चे घर रे, त्यो
अब रुन्चेको सन्तान अनि रोएर घर, रुन्चे घर भन्नुभएको कि हामीलाई। अब रोएर अरूसँग भिख मागेर बनाएको भन्ने सोच्नुभयो होला। त्यो त तपाईँको सोचाइ हो। अब तपाईँको पो होला, घर होला, सम्पत्ति होला, सब थोक होला, त्यही भएर अरूलाई त्यस्तो भन्नुभयो।
हजुर हजुर
अब सधैँ एकनास हुँदैन, भोलि हजुरको जीवनमा हजुरको परिवारमा पनि त्यस्तो नहोस् कहिल्यै पनि, हाम्रो जस्तो दिन चाहिँ नहोस्।
हुँदैन, नआओस् दुःख है, तर पनि नहोस् त्यस्तो, हाम्रो जस्तो दिन नआओस्, तर पनि अर्कालाई त्यसरी त्यो दुःख पर्दाखेरि घोचाएर त्यो बिजेत गरेर भन्ने चाहिँ त्यो नगर्नुहोस्, त्यो सोच राम्रो होइन तपाईँको है।
त्यसरी घोचेर चाहिँ दिन सबैको आउँछ हौ।
अब
अहिले हामीलाई दुःख छ, के थाहा भोलि सुखको दिन पनि आउँछ।
भोलि सुख हुनसक्छ। म के अरे हामीले हरेस खाएर रोएको होइन साथीहरू, त्यो हिम्मत हारेर रोएको होइन, म गर्छु आफ्नो काम गर्छु, मेरो यो बस यो भिडियो स्टुडियो बनाउने यो आफ्नो कला डान्स छ, एक्टिङ छ, यताउतामा म आफ्नो काम गरिरहन्छु, म भिडियोहरू बनाइरहन्छु, हजुरहरूको सामु आइरहन्छु भिडियोमा।
होइन त्यो
हिम्मत हारेको होइन, बस त्यो दुःख लागेर हुन्छ नि त, त्यो सबै एकैचोटि त्यो आयो कि दिमागमा,
चित्त दुख्यो कि सबैले अहिले एकैचोटि परेछ नि त। अहिले मान्छेले कसैले फेरि ऋण लिएर के भन्ने अरे, मैले त त्यो चाहिँ हेरेँ।
त्यो भएर बस एउटा ऋण तिर्न नसकेपछि के अरे यहीँ त कमेन्ट के अरे मान्छेहरू सुखमा मात्र हुन्छ नि, दुःखमा उहाँले चाहिँ राम्रै कमेन्ट गर्नुभएको हो भन त थिङ्किङ त ठिकै हो, तर हामीले त्यो ऋण लिनु त्यो बाध्यतै हो, त्यो सबैलाई थाहा छ, सबैको हुन्छ बाध्यता है।
त्यो बाध्यता हो नि त, हामीले रहरले ल्यायो। त्यो त्यति सुन भन्छु म, त्यो ऋण ल्याएर मैले खाएर लाएर उडाएको नि होइन, दुनियाँ ठाउँ घुमेर उडाएको नि होइन। यिनीहरूलाई पढाउन बढाउन केही गर्छु भनेर त्यही गर्नको लागि ऋण ल्याएको। अब ल्याएर नतिरेको नि होइन, तिरेकै हो। ब्याजहरू तिर्दा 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 लास्टमा तिर्नै नसक्ने उपाय लाएपछि नभएपछि अनि बल्ल अनि हामीले नसकेर अनि मैले 2 वर्षसम्म तपाईँहरूलाई के झुट बोल्नु, तिरेको छैन, ब्याज तिरेको छैन।
ज्यादै भयो नि त।
तिरेको छैन भन्नाले 20,000 10,000 12-13 हजार त्यस्तो गरेर चाहिँ पठाइरहेको छु। र पनि उहाँहरूले अब ले अहिले ले भोलि ले भन्नुहुन्छ, जिल्ला लाने भन्नुहुन्छ क्या। त्यस्तो कुराहरूले चित्त दुख्या हो, त्यस्तो नराम्रो त केही पनि होइन त्यो।
अनि भाडा पैसा नहुँदा किन घर बनाउनु पऱ्यो, भाडामा बस्ने हुन्थ्यो भन्नुभएको रहेछ।
भाडामा बस्ने, भाडामा बस्ने पैसा भएको भए त हामी किन उस गर्थ्यौँ।
अनि हामी यस्तो हो, यस्तो हो कि भाडामा हामी हुर्के जन्मेबाट हामी भाडामा बस्दै आएको साथीहरू, अब भाडा तिर्न नसक्ने नि अवस्था भयो हो। भाडा कति ठाउँमा भाडा नतिरेर हामी निस्केर सामान छोडेर निस्केर हिँडा पनि हो।
त्यो त तपाईँहरूलाई थाहा नि पहिले
यो घरमा बात, यो घरमा जग्गा किनेर, अब जग्गा किनेर सामानहरू किनेर घर बनायो भए छुट्टै कुरा हुन्थ्यो।
बनाएको नि होइन, यो मामाहरूको हो, त्यही नि मामाहरूकै पुरानै सामान हो।
यो मामाहरूकै जग्गामा हामीले बनाएको घर हो। यो भत्काएर सामानहरू अब रेगुलर भ्युवर हो भने त थाहा हुन्थ्यो होला हजुरलाई, यसरी भन्नुहुन्थेन होला। अब बस नयाँ होला I guess.
तपाईँहरूले नि त देख्नु भएको नि, घरको टिन देख्नु भएको छ होला, सबै कुरा देख्नु भएको होला।
जति पनि पुरानो पुरानो डेली भ्युवरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ थाहा छ के कसरी बनायो, के कसरी दुःख गरेर बनायो है, कस्तो छ।
हामीले पनि रहरले होइन हजुर, हामीले बनाएको बाध्यता हो।
बाध्यता हो, मान्छेको बाध्यता हुन्छ, कसैको लाइफमा यतिकै नबुझिकन भन्नु हुँदैन है। अब हुन त सोसल मिडिया हो, देखेको कुरा मान्छेहरू बोल्छन्। अब कसैको अब हामीले हात समातेर कमेन्ट नगर भन्न नि मिलेन, राम्रो कमेन्ट गर भन्न नि मिलेन, हजुरहरूको इच्छा हो। त्यही पनि म हजुरहरूलाई हामीले चाहिँ के यो भिडियो के बनायो भने डिटेल्समा है एक्सप्लेन गरेको, यस्तो कारणले हो, यो भएर हो, यसरी हो, नराम्रो नसोच्नुहोस् भनेर बस त्यति बताएको मात्र हो।
इच्छा हो। के कारणले हो यस्तो भएको भनेर हामी रिसाएर नराम्रो होइन त्यस्तो,
अदरवाइज हामीलाई रिसाएर हामीमा छैन, हामी केलाई रिसाउने त है, के रिसाउने उयो छँदै छैन, हैसियतै छैन रिसाउने, छ त छैन।
जे हो त्यही हो हाम्रो त। छैन
म रिसाएको
मान्छे रिसायो भने ल किन रिसाएको भन्थ्यो?
हाम्रो न कसैसँग ठुलो पल्टिने रिसाउने त्यस्तो हैसियत पनि छैन।
त्यत्तिकै
भए पनि हामी त्यस्तो खालको पनि होइन, हामी त्यस्तो पनि गर्दा नि गर्दैनौँ कसैसँग।
होइन भन।
बरु सानो भएर झुक्ने हो, हामी कहिले ठुलो
अनि त्यही छ।
त्यो चिसो त्यस्तो के हो यो चिसो लाग्यो।
पल्टिँदैन।
अनि तिमीलाई हिजो त्यो भन्दाखेरि चाहिँ नराम्रो लाग्यो कि लागेन, नाच्नु नदिने भन्दाखेरि?
मैले सोचेन क्या तिमीले भन्छ नि त नि।
होइन, राम्रो लाग्यो नराम्रो लाग्यो? खुसी लाग्यो? नराम्रो लाग्यो।
नराम्रो लाग्छ नि हामीलाई त, नराम्रो लाग्यो उनलाई झन् नराम्रो।
त्यही त, अब हाम्रो मन मिलेपछि यो के हो त है, जात भात भन्ने कुरा त
मैले यस्तो कुरा मैले यिनीहरू दुइटालाई मैले पहिल्यैदेखि भनिरहेको थिएँ, त्यही पनि मैले पो उस गर्छु तर अरूले गर्दैनन् यस्तो भनेर मैले जे भनेको थिएँ त्यही कुरा आयो क्या आज आएर।
सुरुमा भन्नुभयो भन्नुभयो। ठिक छ, ठिक छ। अब हुन त उनीहरूले हाम्रो घर चलाउने होइन, उनीहरूले हामीलाई खुसी दिने होइन क्या, हामी अब मिलेपछि खुसी हुने हो होइन, अब राम्रो भयो भने राम्रो हुने हो।
तिमीहरू दुइटा राम्रो भयो त्यही हो।
ठिक छ ल, अब भन्नेले भन्छन्। यो गाइज कसैलाई यो हेट हामीले बताउन खोजेको होइन, बस एक्सप्लेन गरेको के कस्तो हो भनेर कमेन्ट देखेपछि अब इग्नोर गर भन्नुहुन्छ क्या अरे माया गर्नेहरूले त, त्यही पनि किन बताम नबताम भन्ने कुरा हो।
मनले नमान्ने के।
इग्नोर गरेर आफूलाई भित्रभित्र खुल्दुली हुन्छ, बस एक्सप्लेन गरौँ आनन्दै भनेर भन्छ। अब नेगेटिभ सोच्ने नेगेटिभ सोच्नुहोस्, राम्रो सोच्ने राम्रो सोच्नुहोस्, सपोर्ट गर्ने सपोर्ट गर्नुहोस्, माया दिनुहोस्। त्यही हो, म त के भन्छु भने माया दिनु माया पाउनुहुन्छ, इज्जत दिनु इज्जत पाउनुहुन्छ, त्यति हो मेरो थिङ्किङ भनेको। हामी अब के प्रवचन दिने त है,
दिइरह सुनिरहनु त बसेर छेउमा मम्मीकोमा।
ल भन्नुहोस् मम्मी के भन्नुहुन्छ?
के भन्ने हो, त्यही पनि
यस्तो हो कि अब भिडियो बनाउनु कारण के हो भने खासमा दाइले फोन नउठाउने अनि नराम्रो भनेको होइन, बस फोन उठाइदिए हुने, बताउनु पर्यो आफ्नो घर फ्यामिलीमा के कस्तो छ, बाहिर देशमा मान्छे कोही छैन आफ्नो चिनेको, अनि पिर त लागिहाल्छ नि।
त्यस्तो नराम्रो त हामीले दाइलाई पनि के चाहिँ भने छैन। मनमा त्यस्तो पैसा नपठाएर यताउति होइन कि मलाई पिर चाहिँ लाग्छ क्या, म त आमा हो नि त, जे भयो नि 15 दिन एक महिनामा गर्छ कि, गर्न त नगर्ने होइन।
फोन नगर्ने, म्यासेज नगर्ने गर्छ, महिनामा एक दुईचोटि गर्छ, गर्दै नगर्ने होइन।
तर फेरि मान्छे अरूले सोच्लान् फेरि गर्दै नगर्दो रहेछ हेन तेन, त्यो चाहिँ नभन्नु होला, गर्छ उसले। अरूको बच्चाहरूले जस्तो दिनकै फोन गर्ने मम्मी यस्तो उस्तो चाहिँ त्यो कहिल्यै भन्दैन कि त्यसले। अर्काको देशमा अब फेरि म अनेक थरी भिडियोहरू हेरिरहेको हुन्छु नि त, अनि मनमा लाग्छ कि के भयो कि कसो भयो कि जस्तो लाग्ने, त्यही भएर।
अब आफै सोच्नु न, अब आफ्नो फ्यामिली मेम्बरलाई है कसले नराम्रो भन्छ, कसले भन्छ नराम्रो?
गलत त हामीले त भनेको छैन हौ, त्यही नि उसले हेर्छ कि भिडियो हेरेर फोन गर्छ कि भनेर भने हो कि, त्यस्तो नराम्रो त भनेको छैन।
हेरेर कल गरोस् भन्ने आशले मात्र हो, कुनै उपाय नभएर, नत्र त पैसा नपठाए नि होइन मनले ओहो यसो गर्दा यसो हुन्छ, यसरी गर्नुपर्छ, यसो हो उसो हो भनेर त्यो दुःख सुखको कुरा हो नि त।
त्यही हो।
अनि सहारा को छ र हाम्रो बाबा भवानी, ल मैले बाबालाई भनौँ भन्ने, उनले उहाँले बुढालाई भनौँ भन्ने, कसलाई भन्ने त? अनि ठुलो मान्छे हो, ठुलो छोरो घरको, बाहिर देश गएको कमाउनलाई होइन, उहीसँग त हो नि कुरा गर्ने, मनमा लागेको कुरा भन्ने, अरू त कसलाई भन्ने त।
मान्छेले नराम्रो नजर अर्थ नलगाउनु होला।
त्यही त,
अब अहिले पो यस्तो छ, भोलि गर्ला कमाउला।
त्यही त,
अहिले पो हामीलाई दुःख भएर साह्रै के अत्याचारै भएर अनि भन्न मन लागेर भनेको हो।
हजुर
त्यस्तो नराम्रो नजर गलत चाहिँ नसोच्नु, हामीले छोरालाई बेइज्जत गर्यो एन तेन त्यो नभन्नु।
त्यही त। त्यो त अलिकति प्र्याक्टिकल भएर सोच्नुहोस् न, कसरी आफ्नो छोरालाई को आमाले बिजेत गर्छ भन्नु न।
त्यो त उसले उसले आफैले हेर्छ, तर त्यसले हेर्न त हेर्दैन कहिले पनि भिडियोहरू, त्यही नि हेर्छ कि भनेर मात्रै भने हो, नत्र त्यस्तो चाहिँ होइन, नराम्रो त्यही भनेर
ल अनि अब खै कहिले सरिन्छ घर पनि है।
अब खै यता गरे उता गरे त्यही हो।
पहिला मेन कुरो घर भाडा तिरौँ भन्ने कुरो हो। घर भाडा तिरेपछि चाहिँ सामान निकालेर यता नि आनन्दले, हुन त सामान नि त्यति धेरै त होइन हाम्रो है, अब इज्जतको सवाल हो नि त, बोल्ने भनाइको सवाल हो, हिँड्ने बाटो त्यही हो, हिँड्न पर्यो हामीलाई भोलि गएर होइन त, अब यही ठाउँमा बस्न पर्यो होइन, त्यही भएर अलिकति नराम्रो नहौँ भनेर हो तिर्नु पर्ने।
छैन त्यही पकाउने भाँडा मात्रै, तर इज्जत हुन्छ।
तर सामान त अब 50,000को त छैन, 50-60 हजारको।
छैन।
अनि त्यही हो, 2 महिनाको भाडा चाहिँ यत्तिको उठ्यो अस्तिको महिना र यो महिनाको, किनकि घरै बनी भ्याएन नि त। अनि उहाँहरूले नि अब पैसा पुरा दिएपछि बल्ल सामान लाने हो भन्नुभयो।
मैले अस्ति नि भन्न गएको, पुरै पैसा नदिएसम्म नदिने भन्छ।
अब के अन्त है, अब सबै उस्तै कहाँ हुन्छन् र बुझ्ने है, किन हाँसेको तिमी?
किन कुरा खरायो देखाएको
ल गाइज, हजुरहरूलाई अब अहिले यस्तो दुःखको भइरहेको भिडियोहरू पनि है, दुखी आत्मा भइएछ। भोलि पर्सि मनिषा हाम्रो रोमान्टिक भिडियो आउँछ है,
तपाईँहरूलाई नि हेर्दा हेर्दा झ्याउ लागिसक्यो होला।
कस्तो राम्रो।
रोमान्टिक।
र हामीलाई सहयोग गर्नेहरूलाई सबैलाई धन्यवाद, धेरै धेरै माया सम्झना।
धेरै धेरै धन्यवाद हजुर। यसरी भिडियोमा हामीले बोल्दा नि अब कुराहरू क्लियर हुँदैन, एकतर्फी मात्र हुन्छ कुरा। हजुरहरूले कमेन्ट गर्दाखेरि पनि के इन्टेन्सन लिएर कमेन्ट गर्नुभएको हुन्छ, हामीले के सोच्छौँ नराम्रो लाग्न सक्छ है हामीलाई पनि। त्यो भएर म के भन्छु भने यदि मनमा लागेको छ भने अब कुरा गर्ने हो भने फेसबुकमा आउनुहोस् होइन। फेसबुकमा अजय पुन मगर छ Facebook ID, Facebook page Ajay Pun Magar present छ।
पकाएर राखिदिन्छु म, दिउँसो आएर खाऊ, कटौरामा राखिदिन्छु, दिउँसो आएर खाऊ है।
त्यही फोटो मेरो अहिलेको छ, हजुरहरू चिन्नु भइहाल्छ मलाई होइन, भिडियो प्रत्यक्ष देख्नु भयो। त्यही फेसबुकमा आउनुहोस्, कुरा गरौँ, राम्रोसँग क्लियर हुन्छ। हजुरहरूको मनमा नि नहोस् केही पाप है, दिमागमा नि नहोस् केही अप्ठ्यारो होइन। अनि त्यही हो, फेसबुकमा मेसेज गर्नुहोस्, अजय पुन मगर छ, अजय पुन मगर प्रेजेन्ट छ।
मनमा लागेको कुरा, चित्त नबुझेको कुरा आएर भन्नु यता।
त्यही त, अब के अब सोसल मिडिया भएपछि अलिकति सुरु सुरुमा त ठिकै हो, अलिकति हल्का फुल्का भनौँ न, हल्का अलि मान्छेले चिन्न थालेपछि चाहिँ के बोल्दाखेरि ठिक हुन्छ, के बोल्दा गलत हो भनेर सोचेर बोल्नुपर्छ।
हामीले भुलेर जानेर पनि नजानेर पनि बोलिन्छ नि त।
त्यति हाम्रो नलेज छैन। त्यही त भने नि, हामीलाई गाइड गर्ने मान्छे भएन भनौँ न, सिकाउने मान्छे। म अब सानो छु भनौँ है, मलाई सिकाउनलाई मेरो दाईहरू, मेरो साथीहरू, मेरो बाबा, मेरो अङ्कल, बाजे, हजुरबा कोही छैन नि त सिकाउनलाई। त्यो भएर जे पनि आफैले गर्नुपर्छ, सोचेर ठिक पार्नु पऱ्यो नि, जम्मै ठाउँमा ठिक हुनु पऱ्यो। त्यही भएर हो अलिकति नेगेटिभिटी हुनसक्छ कोही बेलामा, आफ्नै भाइ सम्झेर, आफ्नै छोरा सम्झेर माफ गरिदिनुहोस् मलाई।
त्यो बेलामा चाहिँ माफ गरिदिनु।
अनि त्यही हो, त्यति अब बिस्तारै बिस्तारै सिकिरह, बुझिरहु लाइफ के हो भनेर होइन। अब दुःखैले त सिकाउनु रहेछ, धेरै कुराहरू सिकेको, धेरै कुराहरू बुझेछु है। तिमीले बुझेछौ त?
अँ
बुझेछिन् मनिषाले नि, मैले भन्दा धेरै बुझ्छिन् नि,
तैँले भन्दा धेरै बुझेँ मैले। त्यसले आजभोलि अलि धेरै बुझ्न लाग्यो।
तिमीले भन्दा अलि धेरै।
मैले गर्दा हो।
पहिला भन्दा
ओहो, ल हस् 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 हस्।
हो नि त, मैले तिमीलाई कति मैले भिडियोमा भन्दिनँ नि त, मैले अरू बेला भन्छु त्यो भन्छु कि भन्दिनँ त।
के भन्छौ?
अब यस्तो भन्छ अरे अझ किन मैले सिकाउँदिनँ, गुगु बनाएको छ
ऊ तलको हिलो गनाखा अहिले म त्यहाँ तल आँगनमा यति यति हिलो
हिलो हो के हाम्रो फेरि आँगन कस्तो हो भने हिलै हिलो गनाउने, एक
परे गना
गनाखा के गरेर पकाएर खाने हो त्यो?
ओभर गनाउँछ क्या।
यहाँसम्म गना
अनि त्यही हो, रुन्चे घर चाहिँ नभन्नु है साथीहरू, रुन्चे चाहिँ नभन्नु।
त्यो चाहिँ त्यो नाम चाहिँ हटाइदिनु होला।
अब यति यति ए ल, यदि म एउटा आफ्नो मनमा हात राखेर भन्नु, कहिले रुनु भएन होला त हजुर आफै होइन। हुन त अब मान्छेहरू अब सोसल मिडियामा यस्तो उस पल्टिन्छन् के अरे, एटिट्युड देखेछ, सिग्मा मेल यताउता भन्ने हिरो हो क्या, अलि मर्द रे के, अल्फा मेल सिग्मा मेल के पल्टिन्छन्।
त्यो सिक्दा हो त्यो त।
यदि होइन रुइन्छ के छोरा मान्छे भनेर के, अनि रुइहालिन्छ नि, आँसु झरिहाल्छ कोही बेला, ज्यादै भएपछि त के अन्त। अनि अब हुन त रुन नपर्ने थियो के अरे म है, बट रोएँ, अब ठिक छ, अबदेखि रुँदिनँ, अबदेखि रोएको भिडियो आउँदैन है त है।
भिडियोमा नरहे नि अरू बेला हुन्छ।
बाहिर
अरू बेलामा त्यो भने छुट्टै कुरा हो नि त। भिडियोमा हजुरहरूलाई रिस उठ्या भए, चित्त दुखायो भए, मन नपरे भए
अब नामै रुन्चे घर लेखेर टाँग्न पर्ने भयो अगाडि अब।
रुन्चे निवास रुन्चे घर ठिक छ।
कस्तो है तपाईँ त आफ्नै जात भएर पनि आफ्नै उसलाई पनि त्यसरी नाम दिने कि छ।
जातको कुरा होइन नि त, अब एउटा मानवता हुन्छ नि त।
आफ्नै मान्छे हो नि, जे भए पनि आफ्नै जात भनेपछि त टाढाको पनि आफ्नो जस्तो लाग्छ हो मलाई त।
एउटा मानवता भन्ने चिज हो होइन, अब यसरी दुःख परेको मान्छेलाई भन्न मिल्दैन।
आफ्नै मान्छे हो जस्तो लाग्छ। त्यही नै हजुरले हाम्रो हेरिराख्नु भयो होला त पहिल्यैदेखि, के कारणले हो, के उसले हो यस्तो भन्यो भनेर।
या त्यही त।
कि तपाईँले पहिलोचोटि हेर्नुभएको भए त्यो छुट्टै कुरो, तपाईँले बुझ्नुभयो भने।
खैर होइन, यस्तो पहिलोचोटि हेऱ्यो भने मान्छेको यदि मानवता भन्ने चिज ह्युमेनिटी भन्ने त्यो लाग्छ नि त, ओहो भन्ने हुन्छ नि त। यदि म के भन्छु भने यदि मान्छेलाई राम्रो भन्न सकिन्न, राम्रो गर्न सकिन्न भने नराम्रो पनि नभनौँ, यत्तिकै हेरौँ, छोडिदिउँ, इग्नोर गरौँ भन्ने कुरा हो।
नराम्रो पनि नभनिदिनु।
फेरि कमेन्ट गर्नुहुन्छ होला।
कमेन्ट गरे नि के भयो त, अब उहाँको सोच हो, उहाँले बताउन पाउनुहुन्छ, हाम्रो सोच हो, हामीले बताउन पाउँछौँ। हाम्रो यो त हाम्रो आइडी हो नि त, हामीले मन खोलेर भिडियो हाल्न पायो नि त। हाम्रो आफ्नो सोचमा के के लागेको छ, के के छ भनेर आफ्नो मर्जीले हो नि त गराउने। उहाँले नि आफ्नो मर्जीले कमेन्ट गर्नुहोस्, पाइयो पाउन त, त्यही पनि ठिक छ।
अब अरू अरू भिडियो गराउने के भिडियो गराउने, खाएर रमाइलो गरेर बनाऊँ भन्ने छैन। हाम्रो घरमा जे स्थिति चलिरह त्यही गर्नु पर्यो।
त्यही त दैनिक जीवनको त हो, लाइफस्टाइललाई।
हाम्रो त यस्तै हो, भाइ हो कि दाइ हो कि बहिनी हो कि दिदी हो, तपाईँले बुझ्नु देख्ने हेरिराख्नु भयो होला।
ल उहाँ अब दाई हुनुहुन्छ कि अङ्कल हुनुहुन्छ, हजुरबा, अब भाइ साथी जो हुनुहुन्छ है, हजुर
र हाम्रो घरको चाहिँ हालत चाहिँ सधैँ यस्तै हो। अब भोलिको दिनमा राम्रो हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ। अहिले चलेको चाहिँ यस्तै हो क्या हाम्रो जीवनमा चाहिँ।
त्यही त।
तपाईँ अन्यथा नसोच्नु, नराम्रो नसोच्नु, त्यही हो।
हस् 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 हस्। ल मम्मी के भन्नु अब?
छैन, त्यही हो। अब अहिलेको चोटि भन्नुभयो, अब फेरि पनि यो भिडियो हेर्नु होला, हेरेर बुझेर जानेर फेरि के भन्नु मन लाग्छ भन्नुहोस्। अब त भनेको पनि केही नभन्ने, यो त मलाई त हिजैदेखि चित्त दुखेको कुरा हो। मैले त हिजै हो भने कमेन्ट मलाई
मम्मीले चाहिँ हिजो दिउँसै सोच्नु भएको थियो कमेन्ट देखेर। अब मेरो आइडी फेरि मम्मीकोमा पनि छ कि लगइन, अनि दुईवटा मोबाइल पहिला भिडियोहरू मोबाइल बिग्रेको थियो नि त, अनि त्यही गर्दा अनि आइहाल्छ कमेन्ट।
अनि मलाई फेरि नराम्रो नराम्रो लाग्यो।
ठिक छ गाइज,
मैले हिजै भनेको यसलाई भन्नुपर्छ है अझै यो कुरा भनेर भनेको मैले।
यस हजुर स्टे पोजिटिभ गाइज। अब त्यही हो, माया दिनुहोस् है, हामीलाई एकदम मायाको खाँचो छ भनौँ। भिडियो हेरेर लाइक कमेन्ट गर्नुहोस्, सेयर गरिदिनुहोस् भिडियोलाई, सब्सक्राइब गर्नुहोस् है। के भन्ने अरू, के भन्ने अरू,
धेरै माया गरिदिनु।
धेरै धेरै माया,
तिमी नि भन के हो लाठी जसरी बसेको त तिमी बोल त ल।
म लाने टाउको दुखेर हो कि मलाई कस्तो
सब्सक्राइब गरिदिनु।
यिनलाई हल्का फुल्का लिटल लिटल टाउको दुखाइ भइरहेछ, ए हल्का फुल्का टाउको दुखाइ भइरहेछ।
यता यति मात्रै, यता होइन, यता यति मात्रै
अब भोलिबाट चाहिँ यसरी भिडियो आउँदैन, यसरी बसेको यसरी बनाएको, भोलिबाट नर्मल भ्लग आउँछ है, लाइफस्टाइल रियल। अब यसरी चाहिँ के भयो, दुईजना हामीले अब मैले पहिला पहिला त खुब कपाल भिडियो बनाइन्थ्यो है, आजकल चाहिँ सिचुएसनै त्यही हो, बताउनै पर्ने भयो कि, मतलब हाम्रो बारेमा नि थाहा होस् न
दुईजना चेन्ज भयो
कपाल भिडियो नि कहाँ बसेर बनाउने, न ठाउँ छ न के छ।
त।
यहाँ मामा घर एउटै कोठामा लततत सुत्नुपर्छ, न ठाउँ न के, कता गएर कपाल भिडियो बनाउने
सर्लक्कै।
यस्तो हो कि मतलब भनेको दुईजना जिस्केको या त्यो हाँसो मजाक गरेको अब बनाउँथ्यो भने त हामीले पहिला घरमा हुँदा अब देखाउनु पर्ने थियो, अब फेक कति बन्ने त है, रियल भयो।
एउटै कोठामा हो। ए
अब हजुरलाई थाहा भयो नि त, अब यसरी हाँसेर नाचिए पनि मनभित्र कति पीडा छ भन्ने हजुरलाई थाहा भयो होइन। अब चाहिँ जे होस् राम्रै राम्रै भिडियो आउँछ सबै हाम्रो फ्यामिली ड्रामा रे फेरि फ्यामिली वा सबै मिलेर राम्रो राम्रो भिडियो निकाल्छौँ।
धेरै कति उस भएको अनि
सेयर गरिदिनुहोस् भिडियोलाई अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्दै आजलाई बिदा हुन्छौँ हामी। हस्त नमस्ते, बाई बाई।
हस् त, नमस्ते, बाई।